धराने जनतालाई ढुङ्गा बोकाउन भन्दा बाहेक सिङको पनि नमाच्ने हर्क साम्पाङ गुइठेले महावीर पुनबाट धेरै कुरा सिक्दा हुन्छ। महावीर पुनले न सरकारको विरोध गरे न प्रतिपक्षको विरोध गरे, आफ्नै मुद्दामा दत्त चित्त भएर लागे। सरकार समक्ष आफ्नो माग राखे, सरकारले मन्त्रालय दियो, बजेट हाल्न भने बजेट हालिदियो, हुँदा हुँदा त्यही मन्त्रालयको सरकारले मन्त्री बनाइदियो। हर्क साम्पाङ इस अब त मन्त्री राजीनामा दे, यो काम छैन, यस्तो नि मन्त्री हुन्छ, यस्तोको कुरा नगरौँ। गुइठे महावीर पुनबाट सिक्नुपर्छ। नयाँ हो, नयाँ नयाँ मिलेर केही गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ, तर केही पनि छैन। हर्क साम्पाङ गुइठेलाई मेरो अनुरोध छ कि महावीर पुनसँग क्लास लिनु, पढ्नु, कसरी काम लिनुपर्छ, कसरी सरकारले सहयोग गर्छ, कुन तरिकाले अगाडि बढ्दा सरकारले आफ्नो मागहरू पुरा गर्छ भन्ने कुरा महावीर पुनबाट गएर सिक्नु। नेपालको इतिहासमा सबैभन्दा अर्गानिक सांसद थिए महावीर पुन, आज मन्त्री बनेका छन्। स्यालोट छ महावीर पुनलाई। विरोधको लागि विरोध गरेर होइन क्या, काममा फोकस, मुद्दामा फोकस भइए, इमान्दारी भइए मन्त्री पाइँदो रहेछ। त्यो ज्वलन्त उदाहरण महावीर पुनबाट पाउन सकिन्छ। अब पनि विरोध गर्छ, अझ पनि सरकारको मुर्दाबाद जिन्दाबाद भन्दै बालेन शाहको विरोध गर्छ भने हर्क साम्पाङलाई नेपाली जनताले किन धराने जनताले भित्तामा पुर्याउँछ, अर्को पटक एउटा सदस्य पनि जित्दैन। बेलैमा ख्याल गरे।